कांग्रेस एमाले मिलेर बनेको गठबन्धन सरकारको कार्यशैलीलाई लिएर नागरिक स्तरमा मात्र नभई सत्तारूढ दलकै एकथरी नेताहरूले आलोचना गर्दै आइरहेका छन्। सरकारले गर्ने निर्णयदेखि नियुक्तिसम्म भागबण्डाको राजनीति हाबी भएको, विकास र समृद्धिमा सरकारले ध्यान दिन नसकेको भन्दै सत्तारूढ दलभित्र मात्र नभई जनस्तरमा समेत सरकारको आलोचना हुँदै आएको छ। यही अवस्थामा पछिल्लो समय राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग सहित व्यवस्था विरुद्ध नै गतिविधि भइरहेका छन्। तर व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भन्ने भाष्य बनाएको भन्दै सभामुख देवराज घिमिरे नेताहरूमा नभई जनताको सोचमा परिवर्तन आवश्यक रहेको बताउँछन्। यथार्थलाई बुझ्ने, बुझाउने र त्यसलाई लिएर अगाडि बढ्ने मानसिकता जनतामा कम हुँदै गएको र जनताको सोच र व्यवहारमा परिवर्तन हुन नसक्दा कुप्रचारले महत्त्व पाएको सभामुख घिमिरेको भनाइ छ।
यथार्थ के हो भन्ने कुरा अहिले नेपाली जनताहरूले हेर्ने कम भइरहेको छ। एउटा धारणा बनायो, त्यसलाई चर्चामा जाने कुरा गरिरहेको छ। सन्दर्भ कहाँ मिल्छ भने व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भने व्यापक रूपबाट छ, आम जनतैमा छ, आम रूपबाटै छ। हामीले यसलाई मसिनो विश्लेषण गऱ्यौँ भने आम रूपबाट छ। अहिले समयमा त्यता हामी नजाउँ, तर यथार्थ अब त्यस्तो हो कि होइन त? यथार्थ त्यस्तो होइन।
सरकारको कार्यशैलीमाथि प्रश्न उठिरहेका बेला स्वयं प्रधानमन्त्री केपी शर्मा ओली भने देश कंगाल बनाउनमा नेताहरू नभई राजाहरू दोषी भएको आरोप लगाइरहेका छन्। अझ प्रधानमन्त्री ओली राजतन्त्रको अन्त्यपछि देश कोल्टे फेर्ने गरी विकास भएको दावी गर्दै आएका छन्।
यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ।
यता सरकारका कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया व्यवस्थालाई जोगाउने कुरामा सरकार र प्रतिपक्ष बीच न्यूनतम बुझाइको जरुरी रहेको बताउँछन्। लोकतन्त्रको विरुद्धमा उठ्ने आवाजलाई सबै मिलेर आफ्नो तहबाट जवाफ दिनुपर्ने भए पनि प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अनावश्यक भ्रम फैलाइरहेको र त्यसले राजावादीलाई सहयोग पुर्याएको कानुन मन्त्री चौरसियाको बुझाइ छ।
हामी सबैको दायित्व होइन सिस्टम बचाउने, सिस्टम बलियो गर्ने। एउटा मिनिमम अन्डरस्ट्यान्डिङ त सरकार र प्रतिपक्षको बिचमा हुनुपर्छ नि। बोल्ने बेलामा जथाभावी बोल्ने, अनि राजावादीहरूले यो सब खतम भयो, केही पनि विकास निर्माण भएन।
सरकार पक्षले गर्दै आएका दाबीलाई अस्वीकार गर्दै पूर्व सभामुख तारानाथ रानाभाट नेपालका राजनैतिक दलहरूमा कार्यकर्ताहरू आफ्ना झोले मात्रै बनुन् भन्ने परम्परावादी र सामन्ती सोच कायम रहेको टिप्पणी गर्छन्। उनी राजनैतिक दलहरूले आफ्ना कार्यकर्तालाई सबैभन्दा पहिले नेपाली नागरिकको हैसियतबाट प्रस्तुत हुने परम्परा र संस्कृति सिकाउन सुझाव दिन्छन्। पूर्व सभामुख रानाभाटले नेपालका राजनैतिक दलहरू मुलुक र जनताप्रति भन्दा विदेशी शक्ति र उनीहरूको ऋणसँग बढी झुकेको टिप्पणी गर्दै त्यसलाई मेटाउन आवश्यक रहेको बताउँछन्।
दुःखका साथ भन्नुपर्छ, मुलुकका जनताका प्रति भन्दा विदेशी शक्ति र उनका चाहिँ एजेन्टहरूसँग हाम्रा पार्टीहरू बढी झुकेका हुन्छन्। क्षेत्रीय आधारमा चाहिँ आफूलाई प्रस्तुत गर्ने होइन, नेपालको नागरिक, नेपालको नेता, नेपालको कार्यकर्ताको हैसियतबाट प्रस्तुत हुने एउटा परम्परा र संस्कृति राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्तालाई सिकाउन्। कार्यकर्ता आफ्ना झोले मात्रै बनुन् भन्ने जुन परम्परावादी सामन्ती सोच हाम्रा पार्टीहरूमा छ, अहिले पनि छ, दुःखका साथ भन्नुपर्छ।
दुई तिहाईको बलियो गठबन्धन सरकारप्रति नागरिक आशावादी हुन नसक्नुलाई राज्य सञ्चालकहरूले गम्भीर समीक्षा गर्नुपर्ने देखिन्छ। तर सरकार आत्मसमीक्षाको साटो विपक्षी र विरोधीलाई दोषी देखाउँदै आफ्नो असफलतालाई ढाकछोप गर्ने प्रयत्न गरिरहेको छ, जुन नागरिक र स्वयं सत्ताधारी दलहरूका लागि आत्मघाती साबित हुन सक्छ।